Lumbini TV HD.
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई कार्यक्रम लोक भाकामा। र कार्यक्रम लोक भाकामा आजको श्रृङ्खलामा क्यामेरामा कुश कार्की हुनुहुन्छ भने एमसिआरबाट प्रेम थापा अनि म तपाईँको आफ्नै साथी दिपु मगर आजको श्रृङ्खलामा उपस्थित भएको छु। र तपाईँहरू समक्ष करिब करिब 1 घन्टासम्म तपाईँका रोजाइका गीतहरू सँगसँगै तपाईँले आफूले मन परेका रोजाइका भाकाहरू पनि सुन्न सक्नुहुनेछ। रोजाइका भाकाहरू सुन्नको लागि त्यसै गरी नेपाली लोकसङ्गीत, लोकदोहोरी क्षेत्रका थुप्रै गीत सङ्गीतहरू सँगसँगै आफ्ना साथी सङ्गी इष्टमित्र सबैलाई सम्झना समर्पण गर्नको लागि त्यसै गरी 071 419 253 को बाटो भएर पनि यहाँहरू समक्ष हामी रहनेछौँ र साथ रहनेछौँ भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छौँ। हामीलाई Facebook live page Lumbini TV HD Facebook लाइभमा तपाईँले हामीलाई कार्यक्रम हेर्न सक्नुहुनेछ। यो जानकारी पनि म यहाँलाई गराउन चाहन्छु। र कार्यक्रम हेर्दै हुनुहुन्छ, कहीँ कतै हुनुहुन्छ भने तपाईँ पनि हामीसँगै जोडिनको लागि 071 419 253 को बाटो भएर तपाईँहरू आउनुहुनेछ र प्रत्यक्ष रूपमा हामीसँग साथमा जोडिनुहुनेछ। यो जानकारी तपाईँलाई गराउन चाहन्छु। र तपाईँहरू पनि यदि कार्यक्रम लोकभाका हेर्दै हुनुहुन्छ भने तपाईँहरूको साथ रहनेछ र तपाईँहरूले 071 419 253 को बाटो भएर फोन गर्नुहुन्छ अनि त्यसै गरी हामीलाई मेसेज गर्नुहुन्छ। तपाईँका मेसेजहरू हामी पढ्नेछौँ र करिब करिब 1 घन्टासम्म हामी तपाईँलाई सहयात्रा दिनेछौँ र विभिन्न गीत सङ्गीतहरूको साथमा सहयात्रा गर्नेछौँ। र हिजो मात्रै बुटोलमा हावाहुरी थियो, तपाईँकोतिर पनि मौसम कस्तो छ? अहिले त घाम लागिरहेको होला, अहिले घाम लागिरहेको छ। के छ अब हुन त यो कोभिड-19ले पुरै विश्व सशङ्कित बनेको बेला, आतङ्कित बनेको बेला अलिकति चाहिँ तपाईँहरू पनि घरमा बस्नुहोला, त्रसित नभइकन। अब त्रसित भए पनि के गर्ने अब है, अलिकति आफूलाई केयर गर्नुहोला। सम्पर्कमा कोही साथी आउनु भएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। हेलो
बाबु नमस्ते।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ? अनि चिया सिया खाएर भात सात पकाउनु भयो होला?
आएको मिठो छ कि हजुरको?
हजुर, चिया सिया पकाएर भात चाहिँ खाने होला अब, होइन त?
हजुर हजुर, भात 11 11:30 बजीतिर खाइन्छ।
ए हजुर हजुर हजुर, अरू त सब ठिक छ नि है? जे होस् सन्चै हुनुहुन्छ, सम्पूर्ण परिवार आरामै हुनुहुन्छ?
आरामै छौँ बाबु, कोरोनाले भ्यायो संसार, अब के आरामै हो नि यो।
त्यही त, अनि त उतातिर अब त्यही त, अब यस्तो अलिकति बिजोग स्थिति छ, त्रसित स्थिति छ, ख्याल गर्नुहोला, आफ्नो शरीरको केयर गर्नुहोला है।
हजुर हजुर, ख्याल त गरिएछ बाबु, बाहिर निक्लन गर, अब घर बसेर ख्याल त गर्नै पर्यो।
हुन्छ ल, अवश्य पनि हुन्छ ल। खुसी लाग्यो फोन गर्नुभएकोमा। अन्त्यमा सम्झना कसको लागि
हस्, अन्तिममा हजुरलाई, फोन उठाउने बाबुलाई, सबैलाई सम्झ।
पुर्याउनुहोला र सबै साथीहरूले सम्झना समर्पण गर्न सक्नुहुनेछ। र विष्णु आचार्य असफल लेख्नुहुन्छ, नमस्कार नमस्कार, म तपाईँहरूकै सुख दुःखको साथी विष्णु आचार्य असफल उदयपुरको सुन्दर नगरी मुर्कुची बजारबाट सुन्दै र हेर्दैछु भन्ने कुरा गर्नुभएको छ। विष्णु आचार्यजी, यहाँप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र हामीलाई उदयपुरबाट हेर्नुभएको छ। र त्यसै गरी हाम्रो जीवन रिया लेख्नुहुन्छ, नमस्कार हजुर भन्नुभएको छ। नमस्कार छ, यहाँलाई पनि आराम होला, आरामताको कामना व्यक्त गर्न चाहन्छु। जहाँ कहीँ हुनुहुन्छ जे होस् खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु म पनि। अनि त्यसै गरी हाम्रो यदि तपाईँहरू पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, यदि पक्कै पनि लुम्बिनी टिभी हेर्दै हुनुहुन्छ भने यसो सेयर गर्नुहोला, साथी सँगीसँग पुर्याउनुहोला। र नमस्ते भन्नुहुन्छ लक्स जीले। त्यसै गरी एलिसा कार्की केसी, नमस्ते दाई हजुर, म रामेछापको साथी है, हाल इन्डियाबाट एलिसा कार्की केसी, म पनि लाइभबाट प्रोग्राम सुन्दैछु हेर्दैछु भन्ने कुरा गर्नुभएको छ। त्यसै गरी मिठो सम्झना सबै साथीहरूलाई भन्नुभएको छ। Thank you so much, यहाँलाई पनि धेरै धेरै सम्झना छ एलिसाजी। र यसै गरी कार्यक्रममा साथ दिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला, आगामी दिनहरूमा पनि साथ दिनु हेर्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी रुपिस कार्की लेख्नुहुन्छ, दाजु नमस्कार अनि जन्मदिनको शुभकामना अनि पार्टी त पेन्डिङमा रह्यो नि भन्नुभएको छ। आज मलाई मेरो जन्मदिन भएको हुनाले उहाँले शुभकामना दिनुभएको छ। Thank you so much, यहाँलाई धेरै धेरै सम्मान छ रुपिस भाइ। र पेन्डिङ भए पनि केही छैन, कुनै दिन चाहिँ खाउँला होइन। अनि रुपिस कार्की यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी कृष्णले सेयर गर्नुभएको छ, कृष्णजी यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो कृष्णजी यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु कृष्णजीलाई। त्यसै गरी पङ्गेनी सुरजजीले लेख्नुहुन्छ, हेलो ब्रो नमस्ते, सन्चै हुनुहुन्छ भन्नुभएको छ। It's me Suraj Pangeni भन्नुभएको छ। त्यसै गरी हाम्रो नवराज खरेल लेख्नुहुन्छ, नमस्कार गङ्गा आइरहेका छौँ, यहाँहरूले माया गरेर हामीलाई साथ दिनुभएको छ। त्यसै गरी लेख्नु भएको छ, अलिकति यो मिलाउनु पर्यो सबै कुरा। पङ्गेनी सुरज, हेलो ब्रो नमस्ते, सन्चै हुनुहुन्छ? It's me Suraj Pangeni from Suddhodana 3 Chharpata. आज म पासपोर्ट हरियो भन्ने गीत हेर्न चाहेको छु र मेरो यो गीत मार्फत बुबा ईश्वरी, मम लक्ष्मी, दाजु निरञ्जन, भाउजू चित्र एन्ड सम्पूर्ण मेरो साथीहरूलाई सम्झना समर्पण गर्न चाहन्छु भन्नुभएको छ। पङ्गेनी सुरजजी यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै कहीँ साथी छुटेको भए यहाँ मेसेज छैन, सेन्ड गर्नुलाई फेरि है। अनि त्यसै गरी गङ्गा गगन खत्री, गगन कार्की लेख्नुहुन्छ, मलेसियाबाट हेर्दैछु म पनि भन्नुभएको छ। Thank you so much. Krishna न्यौपानेजी नमस्कार, म दुबईबाट हेर्दैछु भन्नुभएको छ। विकास माझी लेख्नुहुन्छ, हेलो दादा नमस्ते, म पनि हजुरको कार्यक्रम हेर्दैछु काठमाडौँ ललितपुरबाट, विकास माझी भन्नुभएको छ। Thank you so much विकासजी, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामीलाई हाम्रो कमलजीले सेयर गर्नुभएको छ, कमलजी यहाँलाई पनि सम्मान छ है। र त्यसै गरी हाम्रो एलिसा लिजीले लेख्नुहुन्छ, ह्याप्पी बर्थडे टु you दादा भन्नुभएको छ। Thank you so much, यहाँलाई पनि सम्मान छ। धेरै साथीले विस गर्नुभएको छ, फेसबुकको वालहरूमा धेरै साथीले विस गर्नुभएको छ। जति पनि साथीहरूलाई हुनुहुन्छ यहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै सम्मान छ, माया छ अनि सम्झना पनि छ है। कृष्ण न्यौपानेजी ह्याप्पी बर्थडे टु you भन्नुभएको छ। Thank you so much Krishnaji, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले यसरी हामीलाई साथ दिनुभएकोमा यहाँप्रति पनि धेरै गीत सङ्गीतहरू रोजाइमा तपाईँको रहनेछ र सबै सबै साथीहरूलाई तपाईँले सम्झना समर्पण गर्न पनि सक्नुहुनेछ। कार्यक्रम लोकभाकासँगै हामी छौँ र तपाईँको साथ तपाईँको समीप रहेको छ। र कुश, यति बेला हामी एउटा गीत राखौँ, पासपोर्ट हरियो रोज्नु भएको छ र के छ, हामी पासपोर्ट हरियो हामी बजाउनेछौँ। एकछिनपछि हामी पासपोर्ट हरियो बजाउनेछौँ र त्योभन्दा अगाडि अर्को गीत राख्छौँ। गीत पश्चात हामी तपाईँहरू समक्ष हुनेछौँ र तपाईँहरू पनि लाइक कमेन्ट सेयर चाहिँ गर्नुहोला, साथीसँग पुर्याउनुहोला र तपाईँहरू पनि कमेन्ट गर्नुहोला र प्रत्यक्ष रूपमा कल पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि एउटा गीत।
डरे बल्छी भन्लान् फेरि, खोली नगई घर बसे अल्छी भन्लान् फेरि, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा।
फुटी ल्याइदिउँ। के ल्याइदिउँ कोसेली भिरनी झोलामा, के ल्याइदिउँ कोसेली भिरनी झोलामा, आहै के ल्याइदिउँ कोसेली भिरनी झोलामा, के ल्याइदिउँ कोसेली भिरनी झोलामा।
ओइ बन्चरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्थ्यौ अरे भेट्न कहिले डाक्ला। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आहोइ।
मान्छे तिमी साह्रै राम्रो, मन पो छ कि पापी। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, के ल्याइदिउँ कोसेली भिरनी झोलामा, के ल्याइदिउँ कोसेली भिरनी झोलामा, आहै के ल्याइदिउँ कोसेली भिरनी झोलामा, के ल्याइदिउँ कोसेली भिरनी झोलामा।
त नि के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, यो गीत राखेका छौँ। तपाईँलाई मन पर्यो होला। भिर्नी झोलामा के ल्याउने हो त नि भन्ने कुरा गरिएको छ र तपाईँ पनि कार्य तपाईँ त्यहाँ गएर सेयर, लाइक, कमेन्ट गर्न सक्नुहुनेछ। आफ्ना साथीसँगै इष्टमित्रलाई सम्झिन सक्नुहुनेछ अनि सँगै धेरै साथीलाई सम्झिनको लागि तपाईँले मेसेज पनि गर्नुपर्ने हुन्छ। सुरज तामाङजी लेख्नुहुन्छ, नमस्ते, गुड मर्निङ दाइ हजुर, ह्याप्पी बर्थडे टु you. म सुरज तामाङ मलेसियाबाट। के छ खबर हजुरको? सम्पूर्ण युनिटको लागि शुभ दिन। साथीहरूमा राजा प्रवर याख्या, समीर गौतम, श्रेष्ठ सुरज, त्यसै गरी च्याङ्बा महेश तामाङ, दीपक दाहाल, त्यसै गरी मन्दिका चामलिङ, उषा श्रेष्ठ तामाङ पञ्च, त्यसै गरी ममता याख्या, सबिना लिम्बू, त्यसै गरी राजकुमार मोक्तान, त्यसै गरी हाम्रो सालिना शेर्पा, अनि त्यसै गरी राम योगी, एलबी थापा, भोजपुरे, सन्ध्या तामाङ, सागर गिरी, त्यसै गरी ढकाल धर्मराज, त्यसै गरी रोज हिरो सुजन लगायत सबै सबैलाई सम्झिन चाहन्छु भन्नुभएको छ। Thank you so much Suraj तामाङजी, यहाँलाई सम्मान छ र ह्याप्पी बर्थडे भन्नुभएको छ। Thank you so much यहाँले शुभकामना दिनुभएकोमा। त्यसै गरी मैले मनपर्ने गीत मर्निङ के हो, मिर्मी मुनि कालिङ के हो, मर्निङ मिर्मी मुनि भन्न खोज्नुभयो होला, तर अब हामी हेर्दैछौँ होइन, तपाईँहरूले रोजेका गीतहरू हाम्रा साथीहरूले हेर्नुहुन्छ मेसेज, त्यसैले पनि खुसी लाग्यो यहाँले मेसेज गर्नुभएकोमा। शेखर मगर ल है सर, जन्मदिनको शुभकामना, म कुवेतबाट हेर्दै र सुन्दैछु, सुन्दै आज त बजाउनु पर्यो हाम्रो रोजाइको गीत पनि, पूर्व गीत सुनाउन हजुर, झम्के गुलेली भन्नुभएको छ। कुश के छ झम्के गुलेलीले भन्ने के छ? यस झम्के गुलेलीले भन्ने हामी त्यो पूर्वेली भाका हो, यसो हेर।
लागोस् भन्ने शुभकामना छ भन्नुभएको छ थानमती पौडेलले। अवश्य पनि। राजु बोहरा नमस्ते, गुड मर्निङ, सुप्रभात, सबैको दिन शुभ रहोस्, राम्रो छ कार्यक्रम सुन्दैछु भारतको बेङ्गलोरबाट, मिठो सम्झना सम्पूर्ण लोकपाराखी मित्रहरूलाई भन्नुभएको छ। Thank you so much, यहाँलाई धेरै धेरै सम्मान छ राजु बोहराजी। गङ्गा आले लेख्नुहुन्छ, आजभोलि अलिक पीडामा छु, मन भुलाउनको लागि बन्द कोठामा बसेर सुन्दैछु भन्नुभएको छ। अवश्य पनि हो, हुन त यो गाह्रो छ होइन, बिचबिचमा रोकिन्छ त लाइभ भन्नुभएको छ। बिचबिचमा किन रोकिरहेछ लाइभ? अब लाइभ यस्तै गरेका नेटवर्किङले पनि गर्दा होला।
हजुर आएन।
को बोल्नुभयो?
हजुर म यहाँ जयपुरदेखि हो क्या, जानुका छेत्री।
ए हजुर, जानुका छेत्री जयकुटीबाट फोन गर्नुभएको छ।
हजुर
अनि आवाज सुन्नु भएको छ अहिले?
अहिले अलि यहाँ मैले आवाज ठुलो बनाएको र त्यही भएर अलि सुनेको।
ए हजुर, हल्का सुन्नु भएको छ। अनि खानपिन भयो हजुरको?
हजुर हजुर
खानापिना भयो?
छैन नि, बल्ल भात बसालिन्छु। खानापिना त दिनभरि खाएको खाइ त अब व्यापार गर्न परेन, बाहिर निक्लिन हिँड्न नि परेन।
हजुर हजुर, अँ त नि।
त अब यसो बाख्रा छन् गोटा दुई या कुखुरा छन्, तिनीहरूलाई यसो चारो सारो दिन, यसो हावा खानालाई टिनको छानो छ, पक्की घर होइन, गर्मी हुन्छ, यसो बाहिरभित्र त गर्ने छ करे, तर अब व्यापार व्यवसाय छ्याम्मै छ। अब यत्रा 1.5-2 महिना हुन लाए के गरेर हो अब बाँच्ने?
हजुर हजुर,
अब बन्द नगर्नु पनि मरिन्छै भन्न पर्ने, बन्द गरेर पनि फेरि रोगले मरिने हो कि भोकले मरिने हो नि ध्यान छैन।
हुन्छ, आफ्नो ख्याल गर्नुहोला, आफ्नो केयर गर्नुहोला।
ज्वाइँ काठमाडौँमा भदानी बुहारी भदै, अरे यहाँ दाइ भाउजू, अनि गुल्मीमा अब घर परिवार, अनि मलाई जानुका छेत्री भन्छ चिन्ने नचिन्ने सबैलाई।
हस्, फेरि पनि सम्पर्कमा आउँदै गर्नुहोला। यसलाई छुट्यो, नमस्ते।
हजुर नमस्ते।
यति बेला जानुका छेत्रीले फोन गर्नुभएको थियो, उहाँसँग हामी कुराकानी गऱ्यौँ र हामीलाई साथ दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोमा पाण्डेजी लेख्नुहुन्छ, कार्यक्रम पाँचौँ पटक हेर्दैछु सुदन गाउँपालिका फर्सा टिकरबाट र जन्मदिनको मुरी मुरी शुभकामना है हजुरलाई भन्नुभएको छ। Thank you so much Goma Pandeyji, यहाँलाई अर्यालजीले। त्यसै गरी सुभाष टन्डनजी लेख्नुहुन्छ, म कुवेतबाट हेर्दैछु ब्रो भन्नुभएको छ। Thank you, हेर्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सुनिल छेत्री लेख्नु, धन्यवाद लोकभाका टिमलाई, खुसी लाग्यो मलाई धेरै भिडियो देख्न पाउँदा भन्नुभएको छ। मेरै भिडियो देख्न पाउँदा भन्नुभएको छ सुनिल छेत्री। अत्यन्तै राम्रो के अरे मोडल, हाम्रो भिर्नी झोलाका मोडल हुनुहुन्छ सुनिल छेत्री, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले हामीलाई मेसेज गर्नुभएकोमा यहाँप्रति सम्मान छ। त्यसै गरी जन्मदिनको धेरै धेरै लाखौँ लाख शुभकामना अनि ज्ञानी, खुसी, सुखी, सहयोगी, असल मान्छे बन्नु, मनका हरेक इच्छा चाहना सबै पुरा हुनु, स्वस्थ र दीर्घ जीवन जिउनु, आफन्त मान्यजनहरूप्रति आदर गर्ने असल व्यक्ति बन्नु है भन्नुभएको छ। Thank you so much, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। लेख्नु भएको छ, सम्पूर्णलाई शुभकामना भन्नुभएको छ। सेचन रसाइली जन्मदिनको शुभकामना दाजु भन्नुहुन्छ। Thank you so much मेरो भाइ र सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्दै अहिलेको लागि भने एउटा गीत यहाँहरूको लागि राख्न चाहन्छु, यहाँहरूकै रोजाइको गीत यहाँहरूको लागि।
बुढेसकालमा छोरालाई पठाउन पर्ने भयो, के गर्नु?
मर्दाखेरि आले गर्ने एउटा छोरो थियो, त्यही पनि परदेश जानुभयो।
पासपोर्ट हरियो। घर धनी र बस पियारी, आफू त
गुणस्तरीय सुविधा सम्पन्न शान्त वातावरणमा सञ्चालित अस्पताल। मुख बाङ्गिने, बोल्न नसक्ने, साइटिका, कम्मर दुख्ने, नसा च्यापिएको, युरिक एसिड, पुरानो ग्यास्ट्रिक, पेट दुख्ने, पोल्ने, कब्जियत, मुखमा अमिलो पानी आउने, मुख गनाउने, जन्डिस, पायल्स, मृगौलाको पत्थरी, दम, पुरानो रुगाखोकी, निमोनिया बिग्रिएको, एलर्जी, पुरानो पिनास, नाकभित्र मासु पलाएको, नाकले गन्ध थाहा नपाउने, मृगी, डिप्रेसन, चिन्ता, टाउको दुख्ने, बरबराउने, बेहोसीपन, चुरोट रक्सीको।
9857034297, 9847586161 र 9847252130। प्राकृतिक जीवन वैकल्पिक उपचारको साथमा हामी सधैँ तपाईँको सेवामा।
अब संसार डुल्दा डुल्दा थाकियो, त्यो सन्चो नभयो।
वास्तु लक्ष्यवर्ती कहिले होला जोर्नी।
कुन पूजाको विधि के छ, के के सामान चाहिन्छ, बुटवलमै सस्तो राम्रो पूजा सामान कहाँ पाइन्छ भनी।
खुल्यो बटौलीमा मनमा पिर नपार, लुम्बिनी पूजा भण्डार।
सम्पूर्ण पूजा सामग्री, धार्मिक कपडा, भाँडा, मूर्ति, माला, राशि रत्न, रुद्राक्ष लगायत सम्पूर्ण धार्मिक सामग्रीको होलसेल तथा खुद्रा विक्रेता लुम्बिनी पूजा सामग्री भण्डार, जहाँ तपाईँले
70 11911।
शाखा लुम्बिनी पूजा सामग्री भण्डार तथा ज्योतिष सेवा, 4 नम्बर चोक, कपिलवस्तु, तौलिहवा रोड।
लुम्बिनी पूजा भण्डार।
ए नमस्कार।
के हुँदैछ त?
के हुनु नि सर, पुल निर्माण कार्य। सेवा बुटवलमा कहाँ छ के छ मलाई थाहा छैन। अब काठमाडौँ पुर्याउनु पर्दा समय धेरै लाग्ने, सास्ती झन्झट चाहिँ भएको है इन्जिनियर साहब।
ल्याब परीक्षण सेवा पहिला जस्तो झन्झटिलो र सस्तीपूर्ण कहाँ छ र ठेकदार साहेब? तपाईँकै सहर बुटवलमा सम्पूर्ण निर्माण सामग्रीहरूको ल्याब परीक्षण सेवा।
7 रामनगर रूपन्देही, बेस क्याम्प चोकदेखि 100 मिटर उत्तर पूर्व। फोन नम्बर 071 502366, 9857073431। कोरोना भाइरस संक्रमण गर्न आग्रह गर्दै आएको छ। सरकारले गरेको लकडाउन घोषणालाई पूर्ण रूपमा पालना गरी नेपालमा कोरोना संक्रमण फैलिन नदिनु हामी साबुन पानीले हात धुने गरौँ। खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख राम्रोसँग छोपौँ। सामाजिक दूरी नजिकैको स्वास्थ्य संस्था वा अस्पतालमा गई स्वास्थ्य परीक्षण गरौँ। अनुरोधक रूपन्देही उद्योग सङ्घ रूपन्देही।
विश्रामपछि पुनः स्वागत छ यहाँलाई। कार्यक्रम लोकभाका तपाईँ हेर्दै हुनुहुन्छ लुम्बिनी सामुदायिक टेलिभिजनको पर्दामा। कार्यक्रम लोकभाका तपाईँ समक्ष राखिरहेका छौँ। विभिन्न गीत सङ्गीतहरू, तपाईँकै रोजाइका गीतहरू राखिरहेका छौँ। अनि त्यसै गरी तपाईँको साथ प्यारो मान्छेले हेर्दै हुनुहुन्छ र उहाँले सम्झिनु भएको छ, ह्याप्पी बर्थडे दिपुजी भन्नुभएको छ। Thank you so much, यहाँलाई पनि सम्मान छ, सम्झना छ, माया छ है। अनि तिलक पौडेल लेख्नुहुन्छ, दाजु गुड मर्निङ, नमस्ते, लङ टाइम पछि तपाईँको प्रोग्राम हेर्दैछु, आज सन्चै आरामै हुनुहुन्छ नि भन्नुभएको छ। हजुर आरामै छु, तपाईँ पनि? यहाँको बाबुलाई पनि धेरै धेरै शुभकामना जन्मदिनको भन्न चाहन्छु। र सम्पर्कमा कोही साथी कहाँदेखि हुनुहोस्, उहाँसँग कुराकानी गरौँ। हेलो, को गीत राखेको थियौँ नि त होइन, हामी राख्दै थियौँ तपाईँको गीत, तपाईँले रोजेको गीत है।
हजुर हजुर, म आफैको गीत।
एउटा गीत सुनिहालौँ।
ल सर हुन्छ, एउटा पुरानो गीत गाइदिन्छु है।
हस् हस्।
गाउँ त चिने घर चिन्नै सकिन, वल्लो हो कि पल्लो। सकिन, वल्लो हो कि पल्लो, मायाको गाउँ त चिने घर चिन्नै।
धन्यवाद।
र मेरै थुप्रा साथीहरू हुनुहुन्छ, नाम बताउँदा साह्रै ढिलो हुन्छ, त्यसैले मेरा साथीहरू जति पनि सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, सबैलाई मेरो तर्फबाट नमस्कार सर।
हस्। राखौँ। जय श्री कृष्ण भन्नुभएको छ। जय श्री कृष्ण मुरारी, जय गोविन्द। हजुरलाई पनि सम्झना छ जनकजी। त्यसै गरी तिलक पौडेल लेख्नुहुन्छ, अनि दाजुलाई पाएको छैन भन्नुभएको छ। अलिकति नेटमा समस्या आएर पनि होला होइन, नेटमा समस्या आइरहेको छ, अड्किरहेको छ भन्नुभएको छ। एकदमै धेरै हेर्ने रहेको हुन्छु अनि अति खुसी लाग्छ। अझ यसमा धेरै खुसी तब थपिन्छ। हाम्रो गाउँको बहिनी सन्ध्या मगरले सुमधुर आवाजले हाम्रो सबैको मन मधुरता थाम्नुहुन्छ भन्नुहुन्छ, थप्नुहुन्छ पाओस् भन्ने कुरा गर्नुभएको छ। Thank you so much दाई, यहाँलाई सम्मान छ यसरी हामीलाई साथ दिनुभएकोमा कृष्ण बाकबलज्यू। त्यसै गरी लोक पाठक जीवन चामलिङ राई, लोक अभिवादन शर्मा खोटाङ त्यसै गरी शोभाराम मगर, ल जन्मदिनको शुभकामना छ भाइ, प्रगति गर्दै जानुहोस् है भन्नुभएको छ। Thank you so much दाई, यहाँलाई पनि सम्मान छ हाम्रो कार्यक्रम हेर्नुभएकोमा। अनि हेन्सम प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नुभएको छ हाम्रो हरि भूषालजी, यहाँलाई पनि धेरै धेरै सम्मान छ। हरि भूषालले हामीलाई साथ दिनुभएकोमा यहाँप्रति पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। राम्रो छ कार्यक्रम भन्ने कुरा गर्नुभएको छ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु यहाँलाई पनि, यसरी हामीलाई साथ दिनुभएकोमा, यसरी माया गरेर हामीलाई कार्यक्रम हेर्नुभएकोमा र हाम्रो साथ यहाँको रहिरहेको छ भन्ने अपेक्षा पनि मैले लिइरहेको छु र गरिरहेको छु। यस्तै कुरा गर्नुभएको छ मगर्नी कालीजीले, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र यसरी हामीलाई माया गर्नुभएकोमा विष्णु आचार्य असफलजीले क्ल्यापिङ गर्नुभएको छ, thank you. त्यसै गरी हाम्रो धेरैजना साथीहरूले पर्ने, कहिले के हुने कहिले के हुने र अझै भन्नुपर्दा यो बेला लकडाउनको बेला धेरै समस्या। मेरो गाउँदेखि एकजना बिरामी आएको, अब त्यो डक्टरहरू नपाए।
नमस्कार दिपुजी।
हजुर नमस्ते, को बोल्नुभयो?
इन्दिरा राणा, यहाँ बेलैया सुनौलीबाट।
ए हजुर, सुनौलीबाट इन्दिराजीले फोन गर्नुभयो। सन्चै हुनुहुन्छ?
हजुर, आज तपाईँको जन्मदिन रहेछ, त्यस कारण शुभकामना दिउँ भनेर।
Thank you, thank you.
हजुर।
खाना त खानु भएको छैन?
नै, खाएको छैन दिपुजी।
ए हस् हस्, अनि जे होस् खुसी लाग्यो फोन गर्नुभयो। सम्पूर्ण परिवार सन्चै हुनुहुन्छ? अलिकति लकडाउनभित्रै हुनुहुन्छ, ख्याल गर्नुलाई आफ्नो
तपाईँलाई धेरै धेरै शुभकामना फेरि पनि।
हस्, thank you so much, हस्, thank you so much, thank you so much. यति बेला सम्पर्कमा हाम्रो इन्दिराजी आउनु भएको थियो, उहाँसँग हामी कुराकानी गऱ्यौँ। खुसी लाग्यो यहाँले फोन गर्नुभयो, हामीलाई साथ दिनुभयो, माया गर्नुभयो। यही माया सद्भाव सदैव रहिरहोस् भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु। त्यसै गरी सावित्रा गुरुङ सर, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। भागीरथी सिगदेल चित्र गुरुङ सरलाई उहाँले रिप्लाई नै गर्नुभएको छ, सम्झिरहनु भएको छ। त्यसै गरी जन्मदिनको शुभकामना सर भन्नुहुन्छ Hari Gautam sir, thank you so much. Dilkant happy birthday to you दाजी, म पनि बहराइनबाट हेर्दैछु है दाजी र धेरै मिस गरेको छु है दाजी, हजुरको मन को पुरा होस् भन्नुभएको छ दिलकान्छ। चाहन्छु यहाँलाई यहाँको यो माया यो सद्भावको लागि। रमेश पराजुली मेरो प्यारो मित्र हाम्रो नवलपरासीबाट हेर्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान छ। लक्ष्मण सुनार ह्याप्पी बर्थडे भन्नुहुन्छ। निरज निशा हाई हजुर भन्नुहुन्छ, thank you so much. यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु यसरी हामीलाई माया गरेर साथ दिनुभएकोमा यहाँप्रति सम्मान व्यक्त गर्दै अहिलेको लागि भने यहाँहरूकै रोजाइको गीत हामी राख्न चाहन्छौँ। कुश प्रेम यहाँकै रोजाइको गीत।
भएर पनि आज अलिकति नेटमा समस्या देखिरहेको छ र त्यो हिसाबले पनि अलिकति यो के अरे यो नेटको समस्याले गर्दा अलिकति अड्किरहेको छ, अलिकति त्यो भएर पनि होला सायद धेरै मेसेजहरू यहाँ मैले रिड गर्न पाइरहेको छैन, यताउति भइरहेको छैन। र त्यसै गरी हाम्रो मनिषा मुस्कानजी मिस you all भन्नुहुन्छ। त्यसै गरी जेबी मगरजी लेख्नुहुन्छ जन्मदिनको शुभकामना मेरो हिरो दाजु, मिस you so much भन्नुहुन्छ। Thank you so much hero मान्नुभएको मेरो भाइ। तर कल्पना कुँवरजीले यतातिरको मेसेजमा लेख्नु भएको छ, हेलो दिपु भाइ, कल्पना कुँवर, हेलो दिपु भाइ नमस्ते, के छ, ह्याप्पी बर्थडे है, आफ्नो ख्याल गर्नु ल भन्नुभएको छ। Thank you so much the. यसरी यता लाइभमा कमेन्ट गरेको भए राम्रो हुन्थ्यो, यतातिर कमेन्ट भन्दा। त्यसै गरी हाम्रो लीला सेन नि है, अनि सम्पूर्ण परिवार लगायत तपाईँलाई धेरै धेरै सम्झिरहेको छु भन्नुभएको कुरा गर्नुभएको छ। अनि स्पेसल्ली उही मान्छेको लागि भन्नुहुन्छ। Thank you so much Baglung कान्छोजी, यसरी माया गर्नुहोला र स्पेसली लाइभमा अझ मेसेज गर्नुभयो भने अझ आभारी हुने थियौँ हामीहरू। त्यसै गरी मिसन भुजेलजी लेख्नुहुन्छ, हेलो दाई के छ खबर, आराम हुनुहुन्छ? आज तपाईँको बर्थडे, धेरै विस गर्नुभयो, धेरै साथीले तपाईँलाई बर्थडे विस गर्नुभएको छ। व्यक्त गर्न चाहन्छु यो माया, यो सद्भावको लागि। र आज अलिकति नेटले साथ नदिए पनि र तपाईँले हामीलाई साथ दिनुभयो, यो साथको लागि जति पनि साथीले मेसेज हेर्नुभयो, मेसेज गर्नुभयो, मेसेज हामीलाई साथ दिनुभयो, कमेन्ट गर्नुभयो, कमेन्टले साथ दिनुभयो, त्यसै गरी जे जसरी तपाईँले साथ दिनुभयो, जहाँ जहाँबाट साथ दिनुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी माया दिइराख्नु होला, आगामी दिनहरूमा पनि यो माया सधैँ रहिरहोस् भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु। भन्दै तपाईँको रोजाइको गीत झम्के गुलली छोड्दै र आजको श्रृङ्खलाबाट भने क्यामेरामा कुश कार्की, एमसिआरबाट प्रेम थापा, म दिपु मगर, फेरि भोलिको बसाइ भेट्ने।
नानी भोरले हुन्छ बैसमा। खोज्दै आयो भमरा फुलमाथि, आफै जस्तो मनकारी साथी खोज्दै आयो भमरा फुलमाथि।